कुरा हो। यस लायन्स क्लबका अध्यक्ष रेशमा सुब्बा दिज्यू, त्यसै गरी यस क्लबका विभिन्न च्याप्टरहरू होलान्, विभिन्न अरू सहयोगी संस्थाहरू होलान्, ती सम्पूर्ण सहयोगी संस्थाहरूलाई मैले एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री कमला पन्तज्यू लगायत देशमा आसीन सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रवादी महिला पुरुष नेपाली जनहरूमा म धेरै धेरै हार्दिक कृतज्ञता र यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब सबभन्दा पहिले म यहाँ आइरहँदा मैले तपाईँहरू सबैलाई मेरो कुरा भनिरहँदा मलाई लाग्छ तपाईँहरूले 5 मिनट मेरो कुरा ध्यान दिएर सुन्नुपर्छ। म एउटा सानो मान्छे, युवा, देशको लागि केही गर्नुपर्छ भनेर हिँडेको मान्छे। मैले 5 मिनट बोल्दै गर्दा पक्कै पनि यो 5 मिनटभित्र 2070 सालदेखि 2076 सालसम्म नेपालको राष्ट्रिय पोसाकको लागि हामीले के के गर्यौँ त, यी मात्र कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज यो फरिया चौबन्दी चोलीको दोस्रो वार्षिक उत्सव छ। 2070 साल पौष 17 गते हामीले पहिलोचोटि काभ्रे जिल्लाको बनेपामा औपचारिक राष्ट्रिय पोसाक दिवस सुरुवात गरेका थियौँ र त्यो औपचारिक राष्ट्रिय पोसाकमा यो गुनुचोली पनि पर्थ्यो। हामीसँग गुनुचोलीको अभियन्ताहरू पनि हुनुहुन्छ। 2070 सालमा सुरुवात गरेको अभियान 2076 सालसम्म आउँदाखेरि राज्यमा धेरै कायापलट भए। 2070 सालमा हामीले दौरा सुरुवाल लाएर हिँड्दा तिमीहरू राजावादी हो अथवा तिमीहरू राप्रपाका कार्यकर्ता हौ भन्ने खालको माहौलमा हामीले अभियान सुरुवात गरेका हौँ। माहौल 2068मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको राष्ट्रिय पोसाक चाहिँ सबै राष्ट्रिय पोसाक हुन्, यसमा पनि धेरै विविध कुराहरू छन्, सबै राष्ट्रिय पोसाक हुन् तर दौरा सुरुवाल मात्र राष्ट्रिय पोसाक हुन सक्दैन, गुनिचोली राष्ट्रिय पोसाक हुन सक्दैन भनिरहँदा नेपालको औपचारिक एउटा साझा पोसाक खोसियो। त्यो हामी सबैले मनन गरेको कुरा हो। तर 2070मा 68मा जब बाबुराम भट्टराईले दौरा सुरुवाल हुनु हुँदैन भन्दै गर्दा 68मा कसैले आवाज निकाल्न सकेन यो दौरा सुरुवाल राष्ट्रिय पोसाक हुनुपर्छ भनेर। जसरी 2062-63मा नेपालको राष्ट्रिय धर्मको रूपमा रहेको हिन्दू राज्य सखाप हुँदाखेरि कोही बोल्न सकेन, त्यसै गरी 68मा दौरा सुरुवाल हट्दा पनि कोही बोलेनौँ हामी। 68 गयो, 69 गयो, 70 गयो, त्यो बेला त म बाहिर थिएँ। 70मा हामीले पौष 17 गते राष्ट्रिय पोसाक दिवस सुरुवात गऱ्यौँ। पौष 17 गते किन भन्दा त्यो दिन जनवरी 1 थियो। जनवरी 1मा किन मनायौँ राष्ट्रिय पोसाक दिवस भन्दा नेपालको औपचारिक पोसाक मात्र नभएर नेपालको भाषा, संस्कृति, रीतिरिवाज, रहनसहन सबै कुरामा पाश्चात्य संस्कृतिले जुन तपाईँको चाहिँ हमला गरेको छ, त्यो हमला गरेकोमा जनवरी 1 पर्छ, भ्यालेन्टाइन पर्छ, क्रिसमस पर्छ, अप्रिल फुल पर्छ। अब झुक्याउनेका समेत दिवस हामीले मनाउन थालिसक्यौँ। हामी त्यो पाश्चात्य संस्कृतिमा यति निरूपण भइसक्यौँ कि हामीले हाम्रो सन्तानलाई नेपालको राष्ट्रिय भाषा के हो भन्न अब नसक्ने अवस्था भइसक्यो। त्यो अवस्थामा आउँदै गर्दा हामीले 70मा अभियान सुरुवात गऱ्यौँ, 71, 72, 73 गर्दै हामी 76 सालमा पुग्यौँ। आज पनि हामी पौषको 17 गते राष्ट्रिय पोसाक दिवस मनाउँछौँ, न कि टोपी दिवस। मैले पहिले पनि भन्ने गरेको छु, टोपीले नेपालको औपचारिक पोसाकलाई कहिले पनि स्थान दिन सक्दैन। के सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीले भोलिदेखि टोपी लाएर हिँड्न सक्नुहुन्छ? लाउनुहुन्छ भने टोपी दिवस भनौँ। हामी टोपी दिवस मनाउँदै गर्दा 51% महिलालाई हामीले समेट्न सकेका छैनौँ भने त्यो समेट्न नसकेको चिजलाई हामी किन उफारिरहेका छौँ? न्युज प्रोपोगान्डा, मिडिया प्रोपोगान्डा गरेर राष्ट्रिय पोसाक यहाँ बचेको छैन। राष्ट्रिय पोसाक त झन् पतन हुँदै गएको छ। यहाँ चौबन्दी चोली तपाईँहरू मनाउँदै हुनुहुन्छ। आज यही चौबन्दी चोलीको अर्को कार्यक्रम थियो लक्ष्मी भद्राहरूको, जो राप्रपासँग रिलेटेड भएर कार्यक्रम भयो। मलाई त्यहाँ बोलाएको थियो। मैले भन्ने पार्टीका कुनै पनि कार्यक्रममा राष्ट्रिय पोसाक जोडिन्छ भने म आउँदिनँ, म स्वतन्त्र मान्छे हुँ। हामी एक्लै भएर राष्ट्रिय पोसाकको एजेन्डालाई विश्वव्यापी बनाउन सक्यौँ कि। यदि पार्टीमा हामीले कतै जोडेको थियो भने फलानु पार्टीको मिसन हुन्थ्यो। अहिले हिन्दू राज्य कसलाई चाहिएको छैन, तर राप्रपाको मात्र किन भन्छ भन्दाखेरि राप्रपा पार्टीले उठायो। यो कुरा बुझ्न आवश्यक छ। जहिले पनि सामाजिक अभियान भनेको स्वतन्त्र उठ्नुपर्छ, स्वतन्त्र हुनुपर्छ। म कुनै पार्टीको धब्बा लाग्यो मलाई भने म कुनै पार्टीको कार्यकर्ता हुन्छु र पार्टीको कार्यकर्ताले उठाएको एजेन्डा जहिले पनि पार्टीमा गएर विलय हुन्छ। हामी राजालाई स्वतन्त्र मान्छौँ अनि प्रधानमन्त्रीलाई चाहिँ किन एमालेको भन्छौँ भन्दा राजा चाहिँ स्वतन्त्र थिए, अनि यहाँ अब आउने चाहिँ अहिले हामी के भन्छौँ भन्दा राष्ट्रपति त देशको साझा हो नि, तर हामी के भन्छौँ? एमालेको भन्छौँ है, नेकपाको भन्छौँ कि। त्यसले गर्दा के हुन्छ भन्दाखेरि कङ्ग्रेसी लगायत अन्य दल त नेकपासँग नमिल्ने भयो नि त, तालमेल नहुने भयो नि त। त्यसले गर्दा राष्ट्र आज पछि भयो। यो मेरो ठम्ब्याइ हो। राष्ट्र आज किन समृद्ध हुन सकेका छैन त भन्दाखेरि हामी राजनीतिक दलको तपाईँको चाहिँ हुइममा दौड्यौँ र राजनीतिक दललाई छोडेर हामी वास्तवमै राष्ट्र निर्माणमा केन्द्रीकृत हुन सकेनौँ। राष्ट्रिय पोसाकको एजेन्डामा एउटा एमालेको प्यानल थियो, मसँग पनि एमालेको प्यानलै तपाईँको चाहिँ राष्ट्रिय पोसाकको एजेन्डा बोकेर दौडियो र आज उनीहरूले आजैको दिन बिहान प्रज्ञा भवनमा चाहिँ प्रस्तावित राष्ट्रिय पोसाक दिवस मनाए, जबकि 2070 सालदेखि हामीले राष्ट्रिय पोसाक दिवस मनाइरहेका छौँ। जब यस्ता अभियानै टुक्रिन्छ, यसमा अध्यक्ष बन्नको लागि मान्छे लालायित हुन्छन् र अध्यक्ष बन्नकै लागि तपाईँको चाहिँ साना साना स्वार्थले तपाईँको चाहिँ अभियानलाई टुक्राउँछन् भने म त एउटा अभियान जन्माएको मान्छे, मलाई त पीडा हुन्छ नि, होइन? मलाई त पीडा भएको छ नि त। भित्र बलेको छ कि 2070 सालमा अभियान जन्माए, 2076मा पुग्दाखेरि डेटै चेन्ज भयो। पौष 17को कार्यक्रम वैशाख 1 गते आइपुग्यो। कति पोलेको होला, पोल्छ नि है। त्यो कार्यक्रममा मलाई बोलाए, म गइनँ। हजारौँ मूर्खको सङ्गत गर्नुभन्दा एउटा तपाईँको चाहिँ विद्वानको सङ्गत गर्दा बरु फाइदा हुन्छ भन्ने लाग्यो। दुईवटा कार्यक्रममै बोलाएको थियो, दुईटै कार्यक्रम क्यान्सल गरेँ। यो कार्यक्रममा म आएँ किनकि यो कार्यक्रम संस्थापन कार्यक्रम हो कि। भलै तपाईँहरू राष्ट्रिय पोसाकको कार्यक्रममा जोडिनु भएन, तर यो कार्यक्रमसम्म लक्ष्मी भद्रा लगायतको टिम आज छुट्यो भनिसकेपछि छुट्या त योसँग हो नि त, भनेपछि सरी यो मूल भयो। त्यो मूल भएको कारणले गर्दा म के चाहन्छु भने म राष्ट्रिय पोसाकको एजेन्डा बोकेर हिँडिरहँदा म लगायतका हामी राष्ट्रिय सबैजना छौँ, हिँडिरहँदाखेरि अब फरिया चोलीको एक दिन, अनि दौरा सुरुवालको एक दिन, अनि टोपीको एक दिन हुँदाखेरि यो अभियान पनि फेरि के भयो, 22 24 राज्य जस्तो टुक्रियो। मेरो विनय के हो भने म एउटा सानो मान्छे, मेरो विनय के हो भने अबका दिनमा हामी सँगै मिलेर सहकार्य गरौँ। तपाईँहरू गुन्यु चोलीमा हिँड्नुहोस्, महिलाले गुन्यु चोलीको लागि आवाज उठाउनुहोस्, हामी पुरुष दौरा सुरुवालको लागि आवाज उठाउँछौँ। तपाईँहरूको गुन्यु चोली म लाएर हिँड्न सक्दिनँ, मेरो दौरा सुरुवाल तपाईँहरूले लाएर अर्थ छैन। यहाँ त टोपी दिवस, तल जिन्सका प्यान्ट फाटेकाले पनि टोपी दिवस लाएर टोपी मनाउने भए। त्यो जिन्सका प्यान्ट फटाएर लगाउने नारीले गुन्यु चोली लगाइदियो भनेदेखि पक्कै पनि गुन्यु चोलीले वास्तवमै सार्थकता पाउँथ्यो, होइन? हामी पाश्चात्य संस्कृतिलाई बचाउन त खोज्दैछौँ, तर त्यो घुँडा फाटेको प्यान्टले चाहिँ के गरिरहेको छ, त्यही पाश्चात्य संस्कृतिलाई चाहिँ के गरिरहेको छ, उचालिरहेको छ कि। अनि मिडिया पनि त्यही तालमा दौडिन्छ। 6 वर्षदेखि कार्यक्रम गरिरहेको छु, जहिले आउँछ टोपी दिवस भन्न आउँछ। म सम्झाउँदा सम्झाउँदा आजित टोपी दिवस भनेर म महिलाको गुन्यु चोलीलाई कसरी अपमान गर्न सक्छु कि? म भन्छु नेपालको राष्ट्रिय पोसाक हुनुपर्छ औपचारिक, नेपालमा रहेका सम्पूर्ण जातीय पोसाकलाई सम्मान गर्नुपर्छ, तर राष्ट्रको एउटा साझा पोसाक हुनुपर्छ। मैले बढी समय लिए त छैन है। त्यो कारणले गर्दाखेरि आगामी दिनमा हामी सहकार्य गरेर अगाडि बढौँ। दौरा सुरुवाल र गुन्यु चोलीलाई औपचारिक राष्ट्रिय पोसाक बनाउनको लागि सबैजना लागि परौँ, नेपाल सरकारलाई दबाब दिउँ। यो मन्त्री परिषद, अहिलेको मन्त्री परिषदमा 26 जना मध्ये 23 जनाले दौरा सुरुवाल लगाउनुहुन्छ। यो मन्त्री परिषद मात्र यस्तो मन्त्री परिषद हो जसको सबै मन्त्रीले दौरा सुरुवाल लगाएको बेला छ। यो बेलामा राष्ट्रिय पोसाक घोषणा भयो भने हुन्छ, नभए यो शताब्दीमा राष्ट्रिय पोसाक घोषणा हुनेमा मैले तपाईँको चाहिँ आशा देखेको छैन। प्रधानमन्त्रीदेखि लिएर गएर राज्य मन्त्रीसम्म मात्र नभएर नयाँ शक्ति नेपालका संयोजक जो बाबुराम भट्टराईले जहिले दौरा सुरुवाल फ्याँक्नु भएको थियो, उहाँले नै कर्णाली प्रदेशमा गएर म कर्णाली प्रदेशको चाहिँ पोसाक लाएँ भनेर उहाँले उहाँ गएर लाउनु, उहाँले काठमाडौँमा लाउन सक्ने उहाँसँग तागत भएन। मैले विरोध गरेँ, उहाँले फेरि भन्नुभयो खस पोसाक भनिदिनु भयो। खस भन्ने बित्तिकै बाहुन जैसीको मात्र भयो, छेत्रीको मात्र भयो। भनेपछि नेपालमा रहेका 124 जातिका पोसाक चाहिँ के त अब दौरा सुरुवाल होइन नि त। भोलि राईको छोराले 1 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शेरधन राईले त्यसो भए त मेरो होइन रहेछ भनेर च्यात्न थाल्नुभयो भने जिम्मेवार को? त्यस्ता कुराहरूलाई माथिल्लो निकायमा बस्नेले चाहिँ सोचिदिनुपर्छ भन्ने मेरो कुरा हो। हामी सम्झाउँदा सम्झाउँदा आजित हुन्छौँ। म त यो अभियानमा 6 वर्षदेखि छु। 7 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई गएर मैले के भनेको थिएँ भने चाहिँ त्रिलोचन भट्टज्यूलाई, प्रभु हजुरको प्रदेशमा पनि राष्ट्रिय पोसाक चाहिँ प्रदेश सभामा राख्नु पर्यो भन्दा उहाँले के भन्नुभयो भने मलाई 7 नम्बर प्रदेशमा दौरा सुरुवाललाई राख्न आवश्यक छैन। किन आवश्यक छैन भन्दा प्रदेशलाई सबै अधिकार दिएको छ, पोसाकको, भाषाको सबै अधिकार दिएको छ। त्यो भएर 7 नम्बर प्रदेशको दौरा सुरुवालले राख्नुपर्छ भन्ने छैन। मैले प्रतिनिधि सभाको भनौँ सङ्घीय संसदको कुरा मान्न आवश्यक छैन भन्नुभयो। त्यसले गर्दा के प्रुभ हुन्छ भने प्रदेश सरकारलाई पनि केन्द्रीय सरकारले भनेको अटेर गरिसकेपछि साझा पोसाकको रूपमा दौरा सुरुवाल बस्ने सम्भावना त मैले एकदम कमै देखेको छु।
त्यो हुँदै गर्दा पनि हामीले निरन्तर यो कार्यक्रम अगाडि बढाउँदै गयौँ र सबै हामी एकजुट भएर गयौँ भने पक्कै पनि नेपालको औपचारिक राष्ट्रिय पोसाक हुन्छ। र अर्को कुरा मेरो चाहिँ यही खुला मञ्चबाट मिडियाबाट म के भन्न चाहन्छु भने राज्यलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री, राष्ट्रपति लगायतका व्यक्तित्वहरूले राष्ट्रको साझा पोसाकको बारेमा बोलिदिनुपर्छ, लगाइदिनुपर्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले बनारसी साडी र तपाईँको चाहिँ सिङ्गापुरे साडी लाउनु साटो ढाकाको साडी लगाइदिनु भयो भने उहाँले लगाएको देखेर अरूले लगाउँछन्। हाम्रो त देखासेखीको बेला छ। राष्ट्रपतिले नै तपाईँको चाहिँ ढाकाको साडी लगाइदिएर हिँड्नुभयो भने ओहो, राष्ट्रपतिले लगाइसकेपछि त हामीले पनि लाउनु पर्ने रहेछ, हैन? अहिले हामी सामाजिक सञ्जालमा एउटा सानो चर्चा जोड्छु, त्यो तपाईँको गोजीमा दाम छैन भन्ने तपाईँको चाहिँ त्यो गीतमा चाहिँ नायकले दौरा सुरुवालमा चाहिँ पूर्वेली ढाका लगाएर चाहिँ म्युजिक भिडियो खेल्यो। त्यो खेलिसके पछाडि काठमाडौँमा त एउटा तपाईँको चाहिँ ट्रेनै चल्यो कि सबमा तपाईँको चाहिँ पूर्वेली ढाका प्रयोग गर्ने भनेपछि माथिल्लो निकायले, सेलिब्रेटीले, नेता नेतृत्वगणले चाहिँ दौरा सुरुवाल र गुन्यु चोली लगाइदियो भने पक्कै पनि यो अझ चाँडोभन्दा चाँडो तपाईँको चाहिँ विश्वव्यापी हुन्छ। एउटा कुरा राष्ट्रिय पोसाकको एजेन्डाको सवाल मैले यति भन्न चाहेँ। र हामीले पौष 1 गते चाहिँ राष्ट्रिय झन्डा दिवस पनि मनाएका छौँ। पौष 1 गते गत वर्षदेखि अघि राष्ट्रिय झन्डाको सुरुमै हामीले छातीमा हात राखेर चाहिँ शपथ खाँदै गर्दा 1 मिनट मैले राष्ट्रिय झन्डाको लागि पनि भनिदिएँ, किनकि यसको विषयमा मैले रिसर्च गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा नभएको कुरा मैले भनिदिएँ भने भोलिको दिनमा तपाईँहरूलाई पनि यो विषयमा थाहा हुन्छ। नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16 अर्थात् 2020 साल पौष 1 गते चाहिँ औपचारिक राष्ट्रिय झन्डा, अहिले जुन झन्डा छ त्यो झन्डा पौष 1 गतेदेखि चाहिँ औपचारिक रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता पाएको झन्डा हो। त्योभन्दा पहिले भएको झन्डामा चन्द्रमामा तपाईँको चाहिँ नाक, कान, आँखा, मुख राखिन्थ्यो, सूर्यमा पनि मुख कानहरू राखिन्थ्यो। भनेपछि 2020 सालको संविधान मस्यौदाबाट मात्रै नेपालको औपचारिक राष्ट्रिय झन्डा चाहिँ, अब औपचारिक राष्ट्रिय झन्डा हामीले अन्तर्राष्ट्रियमा युएन लगायतमा पठायौँ, तर आजका प्रोफेसर डाक्टरदेखि लिएर गएर एउटा स्कुल पढाउने मास्टरलाई सोध्यो भने त्यो राष्ट्रिय झन्डामा चन्द्रमामा कतिवटा चाहिँ कोण हुन्छन्, सूर्यमा कतिवटा कोण हुन्छन् भन्यो भने थाहा छैन। अनि उहाँहरूलाई थाहा नभएपछि के भयो, मेरो सन्तानलाई पनि थाहा भएन, मेरा छोरा नातिलाई पनि थाहा भएन। भनेपछि राष्ट्रिय झन्डा एउटा रुमालको रूपमा मात्र रह्यो, देखाउँदा चाहिँ राष्ट्रिय झन्डा हो, तर त्यसको गरिमा र उच्च मूल्याङ्कन कहिले भएन। चन्द्रमामा 8वटा कला हुन्छ, 16वटा कला हुन्छन्, 16वटा कलामध्ये 8वटा चन्द्रमामा चाहिँ तपाईँको कोण हुन्छन्, 8वटा कोणभित्र लुकेको हुन्छ, 8वटा कोण माथि देखिएको हुन्छ। 16वटा कलाबाट एउटा तपाईँको चाहिँ अंश बन्छ, 16 अंशबाट एउटा राशि बन्छ, राशि त्यसरी आउँछ, त ज्योतिषमा पढ्नुपर्छ। अनि त्यसै गरी 12वटा चन्द्रमा, सूर्यमा 12वटा कोण हुन्छ। 12वटा कोण के हो त भन्दा 12वटा राशि हो, 12वटा महिना हो। एउटा राशिमा सूर्य एक महिना बस्छ। अहिले वैशाख भनेपछि मेष राशिमा सूर्य बसेको छ। त्यसै गरी तपाईँ चाहिँ क्रमिक रूपमा जान्छ भनेपछि धार्मिक रूपमा पनि तपाईँको हाम्रो राष्ट्रिय झन्डा वैदिक सनातनी झन्डा हो। अब तिनवटा तपाईँको चाहिँ रङको त छुट्टै कुरा छ हैन, त्यसमा 3 4 5 को अनुपात जोडिएको छ। 3 4 5 को अनुपात भनेको अनन्त अनुपात हो, 3 4 5। त्यो हामीले कहिले पढ्न पाएनौँ। अहिले राष्ट्रिय झन्डा दिवस मनाउने भनेपछि रिसर्च गरेँ मैले, रिसर्च गर्दाखेरि पत्ता लाग्यो भनेपछि हाम्रो सन्तानलाई, हाम्रा छोराछोरीलाई हामीले राष्ट्रिय झन्डाको विषयमा पढाउनुपर्छ कि पर्दैन? हरेक विद्यालयमा झन्डाको विषयमा पढाइ हुनुपर्छ, त्यो छैन। राष्ट्रिय गान गाउँछौँ हामी, शिर झुकाएर चाहिँ के भन्छ तपाईँको चाहिँ शोकसभा गरेपछि राष्ट्रिय झन्डा के राष्ट्रिय गान गाउँछौँ। राष्ट्रिय गान गाउँदाखेरि शिर झुकाउने भएदेखि सार्वभौम सत्ता हाम्रो किन चाहियो? राष्ट्रिय गान गाउँदाखेरि त शिर तपाईँले ठडाउनु पर्ने ठाउँमा हामीलाई सिकाइन्छ कि राष्ट्रप्रति चाहिँ झुकेर, झुक्ने होइन, राष्ट्रप्रति गर्व गर्ने हो, त्यो आवश्यक छ। हामीले त्यो पढ्न सकेनौँ। राष्ट्रिय झन्डाको विषयमा हामीलाई थाहा छैन, राष्ट्रिय पोसाकको विषयमा त अब पोलेर खाइसके छँदै छैन। भने पछाडि राष्ट्र समृद्ध हुनको लागि यहाँको जिडिपी, यहाँको प्रति व्यक्ति आय डलरमा कन्भर्ट भएर मात्र राष्ट्र बन्दैन। राष्ट्र बन्नको लागि त राष्ट्रभित्र रहेका तपाईँको चाहिँ भाषा, संस्कृति, रीतिरिवाज, पोसाक, रहनसहन, यहाँका जाति, यहाँका वर्ण, यी सबैको जब तपाईँको चाहिँ संरक्षण हुनसक्छ, यी सबैको समुचित रूपमा चाहिँ विकास हुनसक्छ, तब मात्र राष्ट्र समृद्ध हुन्छ भन्ने चाहिँ मेरो पनि ठम्याइ हो। र 6 वर्षको अनुभवले यही भनेको छ। मैले धेरै लामो समय लिएँ होला, तर जति समय लिएँ यो तितो अनुभव पोख्ने मैले चाहिँ अवसर पाएँ भन्दै आगामी दिनमा पनि यो गुन्युचोली चौबन्दी फरियाको जुन अभियान छ, यो अभियान राष्ट्रिय पोसाक हो। यो राष्ट्रिय पोसाकभित्र गुन्युचोली पर्छ। हामी फुटेर होइन, जुटेर गरौँ। एक दिन पक्कै पनि समृद्धि आउँछ, हाम्रो देशले राष्ट्रिय पोसाक पाउँछ। त्यसको लागि भोलिका दिनमा तपाईँ हामी मिलेर सहकार्य गरौँ। के गर्नुपर्छ?
पुरुषको तर्फबाट हामी प्रतिनिधित्व गर्छौँ, महिलाको तर्फबाट तपाईँहरू प्रतिनिधित्व गर्नुहोस्। अनि साझा पोसाकको लागि तपाईँहरू राष्ट्रपतिलाई घचघच्याउनुहोस्, म प्रधानमन्त्रीलाई घचघच्याउँछु। पक्कै पनि राष्ट्रिय पोसाक यो वर्षभित्र चाहिँ घोषणा हुन्छ। संविधानका पानामा राष्ट्रिय पोसाक दौरा सुरुवाल र गुन्यु चोली स्थापित गराउनुपर्छ र त्यसको लागि तपाईँहरू सबै लायन्स, लियो लगायतको सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरूलाई यही मञ्चबाट आह्वान गर्दै आगामी दिनमा सँगै जाने प्रतिबद्धता व्यक्त गर्दै म राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालको केन्द्रीय संयोजक राजानन्द माण्डव्य लगायत हाम्रो सम्पूर्ण राष्ट्रिय पोसाकको टिम यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, जय मातृभूमि, जय देश।